सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। पार्टीका आफू निकट नेताहरूसँग आज गोप्य छलफलमा जुटेका नेता नेपालले सरकारले सीके राउतसँग हचुवाको भरमा सम्झौता गरेको निष्कर्ष निकालेका छन्। आजको भेलामा नेता नेपालको कुरा उद्धृत गर्दै स्रोतले भन्यो, कोठाभित्र गर्नुपर्ने कार्यक्रम बाहिर गरियो, त्यो पनि तामझाम गरेर गरियो। यसले पार्टी र सरकारको ओजन घटाएको छ। सरकारसँग सहमति गरेपछि पनि सीके राउत समूहले अहिलेसम्म आफ्ना कुनै कदम नसच्याएकोमा उनले आक्रोश पोखेका छन्। उनले भनेका थिए, राउत समूहले आफ्नो कुनै पनि क्रियाकलापहरू सुधारेन। नेपाल समूहले यी सबै विषयमा पार्टी गम्भीर बन्नुपर्ने अडान निकालेको छ। अब बस्ने पार्टीको बैठकमा सरकारका कदम लगायत समग्र विषयमा गम्भीर समीक्षा गर्ने नेता नेपालको तयारी रहेको छ। यसैबीच नयाँ शक्ति नेपाल पार्टीका अध्यक्ष संयोजक डाक्टर बाबुराम भट्टराईले सरकार र राउतबीच भएको 11 बुँदे सहमतिमा धेरै अस्पष्टता रहेको बताउनु भएको छ। राजविराज विमानस्थलमा आज पत्रकारसँग संक्षिप्त कुरा गर्दै उहाँले स्वतन्त्र मधेस गठबन्धनले सरकारसँग गरेको सहमति पश्चात पनि जनकपुरमा गरेको गतिविधिले सहमतिप्रति शङ्का गर्ने ठाउँ रहेको बताउनुभयो। उहाँले जनकपुरमा राउतको सङ्गठनले सहमतिपछि गरेको गतिविधिले शङ्का गर्ने ठाउँ रहेको उल्लेख गर्नुभयो। संविधान अनुसार स्वाधीनता, राष्ट्रिय अखण्डता र जनतामा निहित सार्वभौम सत्तालाई परिवर्तन गर्न नसकिने बताउँदै उहाँले भन्नुभयो, यसमा जनमत संग्रह हुन सक्दैन। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सरकार र राउतबीच भएको 11 बुँदे सहमतिमा धेरै अस्पष्टता रहेको बताउनु भएको छ।